अध्यक्ष लगायत सम्पूर्ण कार्य समितिप्रति हार्दिक सम्मान छ। नाम त मैले थाहै पाइनँ उसले। जमिन सुनामप्रति हार्दिक सम्मान छ। सांस्कृतिक संयोजक विकास भाइ भयो, उपाध्यक्ष ध्रुव घिमिरे, महासचिव बसन्त केसी लगायत सबैप्रति हार्दिक सम्मान व्यक्त गर्दै मेरोभन्दा धेरै मिठो स्वरका धनी बहिनीहरू, दिदीहरू सबै पछाडि हुनुहुन्छ। साली सबैलाई नमस्कार हो। यहाँ पनि मान्छे त स्याङजाकै चाल हुँदो रहेछ के अरे। एउटा भए घरै घरभित्र कलाकार भएपछि अरू कलाकारको मतलब नहुँदो रहेछ। त्यो नि आमाहरू आउनु भएको छ, मलाई तिजका बेला साह्रै माया गर्नुहुन्छ। कहिले हे जमने जान छेउरा माया पोखरा फेवाताल घुम्नलाई, ए जमने जान छेउरा माया पोखरा फेवाताल घुम्नलाई थियो। हे मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा, मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन
ठाउँमा।
सबैले गानी बाटैमा तनाउ बिर्सी जाने हो स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने। अलिअलि बाँड्न पर्ला, सबैले पर्दैन। ए बैमानी त पैसा रहेछ सबै कुरो,
पैसा रहेछ।
ए बैमानी त पैसा रहेछ सबै कुरो, कसले हेर्थ्यो मैलुरेलाई, कसले हेर्थ्यो मैलुरेलाई। यति भएपछि मेरो पैसा तो सारी भुइँमा भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा, भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमालाई पनि माया भएको थियो। हेर्न ओइ बाटुली यसरी हो नाच्ने, बारुली कम्मर मरक्कै बाँच्ने, हेर्न ओइ बाटुली यसरी हो नाच्ने भन्ने गीतलाई पनि मार्नु भएको। अहिले सुरुमा चाहिँ एउटा गीत गाइहाल्छु। काम पाइएन डिग्री पास गरेर, पाले गाउँतिरै झरेर, चिन्ता छैन केही मलाई अमेरिका यही, मलाई जापान पनि यही, मलाई बेलायत पनि हो कि होइन हो? अहिले त भन्ने बेला हो भन्ने हो के अरे, 12 कक्षा सकेपछि अस्ट्रेलिया सट्ट हो फेरि। नेपाल त भन्दा त्यही भएर मान्छे कम भयो यहाँ। गाउँतिर युवा छैन, अहिले भएका सहरतिर गएर बसिरहेको छन्, गाह्रो हुन्छ। त्यही नै फेरि मैले अमेरिका भन्छु, सबैले यही भन्नु त कस्तो सुन्छ। ए मलाई अमेरिका, मलाई जापान पनि, मलाई बेलायत नि, ए लैनो भैँसी दुहुन्छु, दुई गिलास दुध खान्छु। ए मलाई बियर पनि, मलाई हुस्की पनि। यो चफला त टाढो यही त खतरा भन्नुभएको थियो। यो पछाडि पनि कालो कालो आउँदैन, यही नै भन्नुभयो। हेलो दाइ नमस्ते, यता यहीँ अगाडिका। हेलो हजुरलाई यो दाइ तपाईँले यही भन्नुभएको छ नि, यता चिसो कसले बजायो भन्नु फेरि। ए मलाई पोसिलो नि ओ दाइले ठिक छ, ओके ट्र्याक पहिले गर्नु होला। यो गीत मेरो आफ्नै शब्द सङ्गीत हो।